भन्न चाहन्छु म, अरू केही भन्नु।
सोझो मान्छे त जापानमा टिक्नै सक्दैन यो पाराले होइन? हामीले भन्न खोजेको सन्देश नै त्यही हो नि, सोझो साझो मान्छेलाई जापानमा टिक्नै गाह्रो छ।
धेरै गाह्रो, धेरै गाह्रो। हल्का अब बोल्न नसक्ने यताउता भएपछि त झन् धेरै गाह्रो। जापानिजहरूलाई चाहिँ अब हल्का बोल्ने हाँस्ने मान्छे चाहिएको हुन्छ नि त। राम्रोसँग गर्दाखेरि पनि, हरेक कुरा गर्दाखेरि पनि जापानिजहरूलाई के चाहिएको हुन्छ कि कुनै कुरा गर्दा यस्तो यस्तो भन्दाखेरि पनि हाँसेर अब हुन्छ नि, मुस्कानसहित दिँदाखेरि चाहिँ जापानिजहरूले धेरै राम्रो मान्छ कि अब मतलब केही पनि बोल्दैन, चुपचाप लागिरहेको हुन्छ, जे भन्यो त्यही गऱ्यो भने चाहिँ जापानिजहरूले अलि हेर्ने नजर पनि अर्कै अर्कै हुन्छ जस्तो फिल भयो मलाई चाहिँ। म पनि आउँदाखेरि नि भाषा नपढेर आएको थिएँ कि अहिले एक वर्ष अगाडि, अनि मलाई फर्स्टमा धेरै गाह्रो भएको थियो। म यता जा भनेपछि उता, उता जा भनेपछि यता, यो सामान ले भनेपछि उता, यताको सामान यताको सामान ल्या भनेपछि यता राख्थेँ कि।
नबुझ्दाखेरि।
अनि अहिले चाहिँ म बुझ्छु, अहिले चाहिँ राम्रोसँग त फेरि अझ पनि पढ्न त पढ्दैन कि म पनि रुममा गएर, तर अब म्याकडोनल्डमा काम गर्ने हुनाले चाहिँ हल्का मतलब के उता बोल्छन् सबै, अनि त्यही भएर अलिक बोल्छु, यताउता गर्छु, त्यही हो, अरू त ठिकै छ।
भ्याउँदैन भाषाहरू। जस्तो हामीले नेपालबाट जस्तै तिमीले यो जापानै रोज्नुको कारण चाहिँ?
जापानै रोज्नुको कारण यहाँको रुल्सहरू, अब केटी मान्छेलाई मतलब गरिने बिहेवहरू राम्रो छ नि त, अहिले सेफ्टी सबै कुरा छ नि त, अनि त्यही भएर रोजेँ मैले त खासमा।
सेफ्टी। अब कहिले छ योजना त अलि लामै होला जापानको होइन, कहिले फर्किने योजना छ?
मेरो त योजना त मैले उसरी भन्दाखेरि पनि घरमा बाबा मम्मीलाई भन्छु कि म 10 वर्ष यताउता आउँछु भन्छु कि घरमा चाहिँ धेरै आत्तिसके हन् कि हाम्रो फ्यामिलीमा कोही पनि विदेश आउनुभएको थिएन अहिलेसम्म।
छैन है।
म फर्स्टमा घरको छोरी मान्छे, हाम्रो चाहिँ फेरि पश्चिम हो कि हाम्रो घरतिर अलि यताउता धेरै मान्ने यताउता छ नि त, अनि त्यही भएर पठाउन मतलब त्यस्तो अन्कनाइ गरेनन् कि अब छोरी हो तेरो के गर्ला र, तेरो छोरीले गएर के गर्छ, आफ्नै आफन्तले भने कि आफ्नै दाइभाइहरूले नै भने तेरो।
है। बाबा मम्मीलाई, आफन्तलाई होइन, साथीभाइलाई जापानबाट केही सन्देश दिन चाहनुहुन्छ? के भन्नु, के छ?
छ, धेरै छ। बाबालाई चाहिँ भन्छु कि केही टेन्सन नमान्नु, अब छोरीले गर्छ हरेक कुरामा, म गर्न सक्ने भइसकेँ, अब चाहिँ म केही कुरामा पनि हार्दिनँ, केही कुरामा पनि डराउँदिनँ, म सब कुरा गर्न सक्छु भन्छु। अनि मम्मीलाई चाहिँ टेन्सन नलागिबस्नु भन्छु, त्यही भन्छु, अरू केही भन्दैन।
ल, सबैजना लेडिजहरूले बुझ्नुपर्ने कुराहरू, आत्महत्या बढिरहने केसहरू चाहिँ केही यहाँ केही गर्न नसक्दाखेरि चाहिँ समस्या परिरहेको छ। उसको जस्तो हेर्दाखेरि सानै देखिए पनि होइन, यत्रो ठुलो मुटु बोकेर चाहिँ जापान आउनु भएको छ, केही गरिरहनु भएको छ होइन, पक्कै पनि केही गर्छु भनिरहनु भएको छ, सफल हुनुहुन्छ होला पक्कै पनि पछि, त्यो कुराहरू पनि हामीले देख्न पाइन्छ नै।